तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक संघ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।
गरी कति दिन टर्छ भन्दा बुढी, यस्तै गरी कति दिन टर्छ, भने कुरा मान्ने भए कसले गाली गर्छ, मेरी बुढी भन्छे। ऐ बुढीलाई कुर्सी चाहियो, भाँडा माझ्दा टेबुल खाना खाँदा, ऐ बुढीलाई मेरी बुढी नक्कली छे म छु सिधा सादा, ऐ बुढीलाई मेरी।
हाम्रो महिलाहरूको महान पर्व हरितालिका तीजको सन्ध्याकालीन शुभ अवसर पारी हुन गइरहेको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रद्धेय सम्माननीय व्यक्ति।
यहाँहरू सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले आसन ग्रहणकै क्रम गराइरहँदा हाम्रो अग्रज भन्छु मैले निर्मल ढकालज्यू, जसले संस्थाको नेतृत्व गर्दै जिम्मेवारीपूर्ण ढङ्गबाट अध्यक्षता ग्रहण गरी पहिल्यै अतिथिको ढङ्गमा रहेर संस्थाको जिम्मेवारी लिनुभएको थियो। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न सम्मान गर्दै आज यस कार्यक्रमको हामीले सम्मानको कार्यक्रम गरिरहेको छ, फुलगुच्छाले साथीहरू सम्मान गरिरहनु भएको छ र हामीले हाम्रो आदरणीय अतिथिहरूलाई अलिकति समयको अभावले गर्दा पनि कार्यक्रमलाई अझ छिटो रूपमा अगाडि लैजान सम्मानको क्रम यतातिर रहिरहन्छ र हामीले उद्घाटनको क्रमलाई पनि अगाडि बढाइरहेका छौँ। आजको कार्यक्रमलाई हामीले उद्घाटन गर्नेछौँ। हामी साथीहरू आजको सहभागी छौँ र हाम्रो यस कार्यक्रमलाई मौसमले अलिकति चुनौती दिएको छ, समयले अलिकति प्रतिकूल बनाएको गइरहेका छौँ। जोरदार ताली हामीले पुनः पनि गर्नेछौँ। हजुर, हाम्रो आदरणीय अतिथिज्यू रत्नगर नगरपालिकाका मेयर साहबबाट हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिज्यूबाट हाम्रो उद्घाटन कार्यक्रम भइरहेको छ। नगरपालिकाको उपमेयर हाम्रो मातृत्व रत्नगरका महिलाका आशा केन्द्र बिन्दु बिमला दोलार्तीलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। यस सातौं स्थापना दिवस विशेष कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब, सम्पूर्ण देशमा विभिन्न तह र तबकाबाट पाल्नुहुने अतिथिगणहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम रत्नगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो अहिले दिउँसोको नमस्कार गर्न चाहन्छु। र यस कार्यक्रममा जुन तपाईँहरूले बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो त्यसको लागि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। यो हाम्रो संस्कृति संस्कार जोगाउनको लागि तपाईँहरूले पानी पनि नभनिकन जुन कार्यक्रम गर्न लाग्नु भएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यस आज समयले हामीलाई दिनले साथ दिएको छैन, तैपनि तपाईँहरूले पक्कै पनि स्कुलमा गएर भए पनि तपाईँहरूले आज दिनभरि रमाइलो गर्नुहुनेछ। ती समयले साथ दिएको छैन, तपाईँहरूसँग फेरि पनि म भेट्ने बाचा गर्दै पहिला
मन्तव्य राखिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
म्याडम, धन्यवाद। हामी हाम्रा अतिथिहरू, आदरणीय सरहरू र कार्यक्रममा हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूमा म हरितालिका तीजको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पहिला त प्रतिकूल हाम्रो अनुकूल छैन, यद्यपि हामी रमाइरहेका छौँ र आज हाम्रो पेसाको राष्ट्रमा आदरणीय भाउजूलाई मैले हिजो भनेको थिएँ, भाउजू हजुरको त तीजको कार्यक्रम हजुरको मेरो होइन, मलाई पटुकामा यसो टोटोमा ल्याएर म खाइहाल्छु भनेको थिएँ। मैले भने पनि हिजो आफ्नो आफन्तले आफूले भन्दा मान्ने मान्छेहरूले, आमाहरूले, दिदीहरूले कहीँ जाँदा मेला जाँदा पटुकामा ल्याएर खाजा खान दिने चलन चाहिँ यहाँमा थाहा छ। मेरो पनि मैले मान्नुपर्ने व्यक्तित्व पदको हिसाबले थोरै माथि तल मात्रै भएको भनेको थिएँ, तर आज सौभाग्यले फेरि यही भन्ने अवसर प्राप्त भयो। तर मलाई फेरि यो लवली गीत धेरै पछि सुने, यति राम्रो प्रेम गीत रहेछ। फेरि तिमी गोरेर घर छोडेर नजाऊ भन्ने अवस्था, फेरि म फर्केर आउँछु भन्ने अवस्था, कति राम्रो कुरा, कति प्रेम भाव छ। कहिले कहिले हामीले सासू र बुहारीका कुरा सुन्ने गर्छौँ, देवरानी जेठानीका कुरा, नन्द भाउजूका कुराहरू गरिरहँदा आज नेपालका धेरै भागमा पानी परेको छ, जीवधनको क्षति गएको छ। हामी दुईवटा कुरा गर्दैछौँ, हामी पनि नदी नालाको बिचमा छौँ। यो घनघोर वर्षाले नदी किनारमा बस्ने मान्छेहरूलाई साह्रै गाह्रो पार्छ कि भन्ने कुराले पीर परेको छ र हामी इन्द्रलाई अनुरोध गरौँ कि धेरै पानी नपर्ने निम्ति अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम पनि यदि अलिक भएको भए राम्रै हुन्थ्यो होला। यद्यपि तपाईँहरू भित्र बस्नुहुनेछ, रमाउनु हुनेछ, गाउनु हुनेछ र तीजलाई रमणीय बनाउनुहुनेछ। यो वर्षाको बावजुद पनि म धेरै कुरा नगरिकन यो फेरि पनि तीजको हार्दिक मङ्गलमय शुभकामना छु। नानुहरू आउनु भएको छ, छोरछोरी आउनु भएको छ, सबै रमाउँ, मिलेर बसौँ। हामीले समृद्ध नगरपालिकाको परिकल्पना गरेका छौँ, समृद्ध नगरपालिकाको परिकल्पना छौँ। दिदीबहिनीहरूको साथ चाहिन्छ नै। तपाईँहरूको सोच, तपाईँहरूको चिन्तन, तपाईँहरूको विचार अमूल्य छ हाम्रा निम्ति। त्यसैले भर्खर मात्रै बजेट पास गरेका छौँ। दिदीबहिनीहरूको पनि कार्यक्रमहरू छन् र कार्यक्रमलाई त्यही ढङ्गले लिन आउनुहोला भन्ने शुभेच्छा प्रकट गर्दै फेरि पनि तीजको हार्दिक मङ्गलमय शुभकामना। यो कार्यक्रम समाप्त भएपछि भित्र कोठामा बसेर रमाइलो गरेर खाइपिई गरेर आउनुहोला। यिनै शुभेच्छा प्रकट गर्दै हवस्, हवस्, नमस्कार।
समापन गर्दै तीज विशेष कार्यक्रमको उद्घाटन गर्ने हुनेछ भन्ने जानकारी पनि गराउँदै आजको यस कार्यक्रमको यो स्थापना दिवस कार्यक्रम समापन र तीज विशेष कार्यक्रमको उद्घाटन हुँदैछ भन्ने जानकारीका साथ मन्तव्य राखिदिनु हुन लागि आज यस कार्यक्रमका अध्यक्ष निर्मल दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्मल दङ्गालज्यू।
धन्यवाद। चेतनशिल आमा समूहको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार, साथै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस्तो सोचेको जस्तो त नहुँदो रहेछ, धेरै कुराहरू सोचिएको थियो। आज सातौँ स्थापना दिवस हामीले मनाइरहँदा महिलाहरूको महान पर्व तीज पनि नजिकै गरेको अवस्थामा धेरै रमाइलो गरौँला, दिदीबहिनीहरू सबैलाई रमाइलो गरौँला, नचाउँला, सम्पूर्ण अतिथिज्यूहरूलाई पनि मनोरञ्जन दिउँला भनेर धेरै आशा गरेको थियौँ। तर समयले हामीलाई साथ दिएन, प्रकृति अलिकति अनुकूल परेन। त्यसमा म यहाँहरूसँग क्षमा चाहन्छु, हामीले भनेको जस्तो कार्यक्रम गर्न सकेनौँ। र सम्पूर्ण गरेको हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको शुभ अवसरमा यहाँहरू सम्पूर्णमा एउटा सकारात्मक सोचको विकास होस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी एकदमै समय प्रतिकूल भएको हुनाले यस कार्यक्रमलाई छोटो तरिकाले टुङ्ग्याउन चाह्यौँ। जे जस्तो अवस्थामा भए पनि आज यत्रो पानीले सताउँदा पनि हाम्रो दिदीबहिनीहरू, हाम्रा अतिथि, सम्माननीय अतिथिज्यूहरू यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पालिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा म हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूको माया अनि साथ अनि सपोर्टको हामीलाई सधैँ निरन्तरता रहिरहनेछ भन्ने पनि आशा गर्न चाहन्छु। र सम्पूर्ण आज यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने सम्पूर्ण सदस्य मित्रहरू, चेतनशिल आमा समूह, अन्य लगायत हाम्रा सम्पूर्ण यहाँ जो जतिले सहयोग पुर्याउनु भएको छ उहाँहरू सम्पूर्णमा एकदम हृदयदेखि धन्यवाद दिँदै अब हामी यस औपचारिक कार्यक्रमलाई यहीँनिर समाप्त गर्दै आजको सांस्कृतिक कार्यक्रम, तीज विशेष कार्यक्रममा रम्नेछौँ, रमाउनेछौँ। समय जे जस्तो भए पनि हामीले समयलाई चुनौती दिँदै हामी रमाउनेछौँ भन्दै आज यस कार्यक्रमको तीज कार्यक्रम एवं सातौं स्थापना दिवसको औपचारिक कार्यक्रम यहीँनिर समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हामीले आज गर्न लागेको कार्यक्रम सफल बनाउन सकेनौँ। हाम्रो कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू अघि नै आएर पनि गइसक्नुभयो। हामीले कार्यक्रम समापनको घोषणा पनि गरिसकेको कारणले पानीले केही बोलेको सुनिएन, साथीहरू पनि एकदम थोरै आउनुभयो। त्यही भएर हामीले आज सम्मान कार्यक्रम राखेका थियौँ। हाम्रो यस चेतनशील आमा समूहमा रहनुभएका एकल महिलाहरू कति सङ्घर्ष गर्दै अहिले यहाँसम्म आइरहनु भएको छ। उहाँहरूलाई हामीले केही ठुलो गर्न नसके पनि हामीले एउटा सम्झन चाहेका थियौँ, तैपनि हामीले साथ पाएनौँ। आज प्रकृतिको कारणले गर्दाखेरि हामीले अर्को साधारण सभामा त्यसलाई सारेका छौँ। मङ्सिरको साधारण सभा हुन्छ हाम्रो। त्यस कार्यक्रमको लागि त्यति बेला यहाँहरू उपस्थित भइदिनु होला। आज दुःख पाउनुभयो भन्दा पनि हामीलाई रमाइलो भएको छ, सबैजनाहरू उपस्थित भइदिनु भएको छ। खाना खाएर मात्रै गइदिनु होला, पाकिसकेको छ। यही सूचना यहाँहरूलाई जानकारी गराएँ। म अझै पनि फेरि पनि यहाँहरूसँग माफी माग्न चाहन्छु। हामीले उहाँहरूलाई सम्मान गर्ने भनेर बोलाएर पनि हामीले त्यस कार्यक्रमलाई गर्न नसकेकोमा हृदयदेखि फेरि क्षमा चाहँदै म यहाँबाट ओझेल पर्छु। धन्यवाद।